भन्नुहोस्
अब पल्सालाई अझै तीनतिरबाट के भन्छ मुद्दा आउला जस्तो छ।
होइन
पल्सालाई अझै तिनवटा मुद्दा रेडी भएको जस्तो देखिन्छ यहाँ ग्रहबाट हेर्दा।
होइन, ठ्याक्कै भन्नुहोस् है गुरु तपाईँले।
अब पल्सालाई यो कुण्डलीबाट प्रश्न कुण्डलीबाट हेर्दा प्रश्नको लग्नेश चाहिँ के भन्छ उत्तर दिशामा गएर बसेको छ। मङ्गलको घरमा आफ्नै राशिमा बलवान त भएको छ, पल्साको लग्न त अलिकति बलवान छ, कता कताबाट सपोर्ट पनि मिल्ने सक्ने योग छ। अब धनभावमा भनेपछि अष्टम शनि छ, खुट्टामा शनिको दृष्टि छ। पल्साको एकदम के भन्छ डिले गतिमा, एकदम के भन्छ ढिलो गतिमा, स्लो गतिमा, स्लो मोसनमा चल्छ। अझै के भन्छ वकिलहरू ढिलासुस्ती हुन्छन्, न्यायाधीश श्रीमानहरू ढिलासुस्तीमा हुन्छन्। पल्साका इष्टमित्रहरू पनि पल्साका प्रतिपक्ष मुद्दाधारीबाट पैसा खाएर पल्सालाई फसाउने पक्षमा छन्। र पल्सालाई के भन्छ अहिले पूर्व उत्तर दिशाबाट एउटा मुद्दा आउन आँट्दैछ र पश्चिम पूर्व उत्तर र पश्चिम उत्तरतिरबाट अझै के भन्छ दुईटा स्त्रीको मुद्दा आउन सक्ने योग छ। त्यो स्त्रीको अब मैले नाम त तोकेर भन्न सक्दिनँ। अब राशि हेर्दाखेरि चाहिँ यो कुण्डलीबाट हेर्दाखेरि यो शनिको दृष्टि परेको छ। अब शनिको दृष्टि भनेपछि शनिको राशि अब चाहिँ भनेपछि यता मकर राशि हुन्छ। मकर राशि भनेपछि जबाट नाम उठेको मान्छे पनि हुन सक्ला कुनै, र खबाट हुन सक्ला, त्यस्तो नामहरू जोड्न सक्छ। तर अब ठ्याक्कै नामै तोक्न चाहिँ मैले सकेन। पश्चिम उत्तर र पूर्व उत्तर दिशाबाट अझै दुईटा स्त्रीको मुद्दा पल्सालाई अलिकति दबाब वज्रपात आउला जस्तो खालको योग छ। मान्छेले अब डक्टरकोमा जाँदा फुल बडी चेकअप गर्दा पुरुषको पनि के भन्छ श्रीमानको पनि के भन्छ स्वास्थ्य स्थिति ओके छ, राइट छ, र श्रीमतीको पनि राइट छ। तर त्यस्तो अवस्थामा बच्चाहरू जन्मिएका छैनन् कति ठाउँमा भने बच्चा नभएको मान्छेलाई पनि त्यो नराम्रो चिजहरू, नेगेटिभ ऊर्जा, छेद प्रेत मसानहरू हटाएर एक महिनादेखि 4 महिनाभित्रमा 3 महिनाभित्रमा मान्छेको के भन्छ बच्चाहरू के भन्छ बस्न सक्ने र बच्चा जन्मिने के भन्छ विधिहरू पनि मैले तन्त्रमन्त्र विधिबाट गरेको
होइन भनेपछि बाँझोपन भएका पुरुष होस् महिला होस्, तपाईँहरूले उहाँहरूको चाहिँ नि बिउ छरिदिनुहुन्छ, बच्चा हुने बिउ छरिदिनुहुन्छ।
तर त्यहाँ अब हामीले बिउ छर्ने होइन, त्यो त उहाँहरूकै के भन्छ वीर्यबाट के भन्छ उत्पादन हुने चिज हो।
हजुर
तर उहाँहरूको के भन्छ मेडिकल हिसाबले फिट भएर उहाँहरू डक्टर हिसाबले फिट भयो। तर यहाँ नङ र मासुको सम्बन्ध छ, डाक्टर र तन्त्र। साको ग्रह गोचर एकदम खराब भएर आएको छ। अहिले मलाई पल्साको जन्ममिति जन्म समय प्राप्त नभए पनि चाहिँ मैले के भन्छ पल्सालाई अहिले भर्खर जन्मेको बनाएर हेर्दा प्रश्न कुण्डलीबाट हेर्दा कुनै पनि मान्छेको जन्ममिति थाहा छैन भने उसलाई अहिले भर्खर जन्मेको बनाएर ग्रह खेलाएर प्रश्न कुण्डलीबाट, प्रश्न कुण्डलीको धेरै महत्त्व हुन्छ। यो मान्छे मर्छ कि बाँच्छ, यो मान्छेको मुद्दा छुट्छ कि छुट्दैन, यी हिसाब गर्दा उसलाई भर्खर जन्मेको बनाएर हेर्दा कन्या राशि ठबाट आयो, पल्साको राशि पनि पबाट, अब चलेकै नामलाई आधार मान्दा अहिले प्रश्न कुण्डली ग्रह गर्दा कन्या राशि र अहिले प्रश्न कुण्डलीको ग्रहमा कन्या राशि आयो, लग्न धनु आयो। अब धनु लग्नको अनुसार उसको धनभावमै द्वितीय भावमा चाहिँ के भन्छ शनि गएर बसेको छ। अहिले भर्खर उसले जन्मेको बनाएर हेर्दा पल्साको मुखमा गएर द्वितीय भावमा शनि गएर बस्नु भनेको द्वितीय भाव भनेको नाता कुटुम्बको भाव हो र त्यो नाता कुटुम्बको भावमा गएर शनि गएर पाप ग्रह गएर बस्नु र त्यहाँनिर सूर्यको दृष्टि हुनु, छैटौँ भावमा शत्रु भावमा गएर सूर्य बस्नु भनेपछि सूर्यको र शनिको दृष्टि हुनु भनेपछि तपाईँको शनि भनेको सूर्यले नक्कली आमाबाट जन्माएको चाहिँ शनि छोरो भनेर चाहिँ शनि र सूर्य भनेको परम शत्रु हुन् र तिमी मलाई नक्कली आमाबाट जन्माउनु, तिमी मेरो आदेशमा नचल्ने, म त न्यायको देवता हुँ भन्छ शनिले। सूर्यले भन्छ म त राजा हुँ भन्छ, राजाको र न्यायाधीशको ऱ्याङ ठ्याङ त्यहाँ मिलेन भनेपछि द्वितीय भावमा कुटुम्बको भावमा शनि गएर बसिदिनु, त्यहाँ सूर्यको दृष्टि परिदिनु, छैटौँ भावबाट के भन्छ नौँ दृष्टि के भन्छ त्रिकोणीय दृष्टि, नौ दृष्टि छैटौँ भावमा बसेको सूर्यले त्रिकोण मार्गी हुँदाखेरि के भन्छ नौ दृष्टि त्रिकोणीय दृष्टि र बक्री सूर्य। अब शनि भनेको न्यायाधीश हो, सूर्य भनेको के भन्छ राजा हो। अब दुईटा ग्रह शान्ति गरेपछि हामी यहाँ तिनजना मान्छे बसिरहेको छौँ, उताबाट चिया बाँड्दै आयो, पानी बाँड्दै आयो, बिचको मान्छेलाई छुटाउनु त भएन, नौवटै ग्रहलाई शान्ति गर्नु पऱ्यो, नौवटै ग्रह पोजिटिभ बनाउनु पऱ्यो, त्यहाँमाथिबाट भएन 56 भैरव पूजा लाउनु पऱ्यो, 64 योगिनीको 1008 देवीहरूको यज्ञ गर्नु पऱ्यो, तान्त्रिक यज्ञ गराउनु पऱ्यो, मजा राति राति गएर भूत प्रेत मसानहरू खेलाउने, नराम्रो के भन्छ काटमार बलि हत्या गर्ने, दुनियाँका छोरीचेलीहरू अपहरण गर्ने, दुनियाँलाई के भन्छ बलात्कार गर्ने, त्यस्ता गुरुहरूको कारणले गर्दा नै हामी जस्ता सिद्ध विदेशमा हुने नेपालीहरू उहाँ कति डक्टर लाउँदा उपचार भएन, धामी लाउँदा उपचार भएन, आपद विपद पर्नु भएको छ भने यहाँबाट उहाँको नाम र फोटोबाट तान्त्रिक यज्ञ गरेर मैले उपचार पनि गरेर उहाँलाई विदेशमा बसेको सात समुद्र पारी बसेको मान्छेलाई पनि यहाँबाट उसको समस्या समाधान गर्न सक्ने त्यतिसम्म मसँग क्षमता छ। त्यो मलाई देवताले भगवान्ले दिएको वरदान हो। तब मुस्लिमहरूले चलाउने अझ यजुर्वेदमा पनि तन्त्रमन्त्रको साथ यजुर्वेदमा पनि मुस्लिम गुरुहरूले चलाउनु, उसमा पनि बलि हत्या प्राणी हत्या नगर्नु भनेको छ, लामाहरूले चलाउने अथर्वेदमा पनि नगर्नु भनेको छ, सामवेदमा पनि नगर्नु भनेको छ, 4 वेद 18 पुराणकै हाँगा बिगा हुने धर्म भनेका, यो धर्म भनेको एउटा राजनीतिक पार्टी खोले जस्तो हो। यस्तो तरिकाले अब हाम्रो समाज कता जाँदैछ, यो ढुङ्गी परम्परातिर जाँदैछ, काटमार बलि हत्यातिर जाँदैछ। यो त मरेको मसान पुजेको, वीर मसानहरूलाई पुजेको हो। मसाला मसान लाग्यो भने मान्छेले कुखुरा काटेर बलि दिन्छ, मान्छे निको हुन्छ, नहुने होइन। त्यो 2-4 दिनको लागि हुन्छ, 2-4 महिनाको लागि हुन्छ। त्यो मसानले बलि खाउँछ छोडिदिन्छ, फेरि बलि खान नपाएपछि फेरि लागिहाल्छ।
होइन
त्यो मसान लाग्यो भने मसानको मेन मालिक चतुर महाराजको देउता शमशानकाली
यो समाजमा यो दुनियाँमा के मसान साँच्चीकै हुन्छ नि त?
हुन्छ। मरेको मान्छेहरू के भन्छ तरेन, उसले मुक्ति पाएन भने केही समय प्रेत योनिमा डुल्छ, भूत प्रेत मसान भएर आत्मा त मरेको हुँदैन मान्छेको, यो शरीर पो मरेको हुन्छ। यो शरीर त एउटा ल्यापटप हो नि, यहाँ त हामीले जुन प्रोग्राम हाले पनि भयो, यो शरीर एउटा ल्यापटप हो, यो एउटा क्यामेरा हो।
यहाँ हामीले पोजिटिभ कुराहरू के भन्छ भाइब, पोजिटिभ भाइब्सहरू राख्यौँ भने पोजिटिभ भाइब्सहरू रहने हो, नेगेटिभ भाइब्सहरू राख्यौँ भने नेगेटिभ भाइब्स रहने हो। त्यो दिमागमा जति कुराहरू हामीले अपलोड गर्न सक्छौँ, जति जस्तो यहाँ के भन्छ क्यामेरामा हाम्रो ल्यापटपमा चाहिँ कुराहरू हामीले के भन्छ अपलोड गरेर डाउनलोड गरौँ भने जस्तै हामीले पनि मन्त्रहरू देवताको नामहरू जप माला रुद्राक्ष माला यसरी अब जप्ता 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 गएपछि त्यो मान्छे रिजिस्टर हुने हो क्या केसमा। अनि र त्यो के भन्छ मन्त्रका ती देवताहरूलाई पुकार्ने बित्तिकै त्यो ठ्याक्क त्यो ठाउँमा गएर काम गर्छ। अब मसान लाग्यो, अरूले बोका काटेर 2-4 दिनको लागि निको हुन्छ, फेरि मसानले खान नपाएपछि फेरि लाग्छ। त्यसको सटिक उपाय छ। मसान लाग्यो, मसानको मेन मालिक त को हो त? एउटा देवी त हुन्छ, त्यसको पनि देवता मालिक त हुन्छ नि त। कुनै बच्चाहरूले आएर धेरै चकचक गरेर डिस्टर्ब गर्यो भने तिमी उसको बाबाआमालाई कम्प्लेन गरेपछि उनको बच्चाहरू लिएर जाऊ भन्दा लान्छ नि त उसलाई कम्प्लेन गरेपछि। मसान लाग्यो, मसानहरूको मेन देवी भनेको महाकाली, महाकाली र शमशानकालीको नाममा सिङ्गो फलको बलिले मजाले पूजा गरिदिनुहोस्, पाठ गरिदिनुहोस् न, तेरो सेनामेनाहरू लिएर जाऊ भने मसान शमशानकालीले महाकालीले मसान कन्ट्रोल गरिहाल्छ नि, भैरव देवतालाई पूजा दिनुहोस् न।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु र समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछु र मसँग हुनुहुन्छ एकदमै भाइरल व्यक्तित्व हुनुहुन्छ, दैलेखी तन्त्र ज्योतिष गुरु हुनुहुन्छ र उहाँ सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ र चाहिँ नि उहाँले हेरेका जुन ज्योतिष तन्त्रबाट हेरेका सबै कुराहरू आज चाहिँ 100मा 100 मिलेका पनि छन्। आज हामी विशेष गरी पल्सा किन रिहा भएनन् र उनको ग्रह दशा कस्तो छ यो बारेमा पनि कुराकानी गर्नेछौँ र विशेष गरी उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद सर। म दैलेखी सिद्ध साधक तन्त्र ज्योतिषको तर्फबाट फेरि पनि तपाईँहरूको च्यानलमा अन्तर्वार्ता दिन पाएकोमा अत्यन्त हजुरहरूप्रति आभारी छु।
आराम हुनुहुन्छ तपाईँ?
आरामै छु एकदम।
कसरी चलिरहेको छ नि जिन्दगानी?
जिन्दगानी अब जनताहरूको सेवा गर्दैछु। अब ज्योतिष, भविष्यवाणी, ग्रह गोचर, झारफुक यस्तैमा जनताहरू अब डक्टरले हामीले झारफुक गर्न नसकेर मर्न आँटेको अन्तिम अवस्थामा पुगेको बिरामीलाई पनि बचाएर पुण्य कर्महरू गरेर बितिरहेको छ अलिअलि।
होइन, अहिलेसम्म कतिजना मान्छे बचाउनु भयो तपाईँलाई ठ्याक्कै भन्नुहोस् त।
अब अहिलेसम्म पूर्व र पश्चिम हिसाब गर्दा 12-15 जना मान्छेको उपचार पनि गरेँ।
हजुर।
12-15 जना उपचार गरेको ठाउँमा 4-5 जना असफल पनि भए। अब असफल भएका बिरामीहरूको के भन्छ लागेको के भन्छ पूजापाठको खर्च रिटर्न पनि गरिदिएँ। कोही राम्रो हुनेले यसो दक्षिणा स्वरूप थपथाप अलिअलि सम्मान स्वरूप चिया खाजा खाउँ भनेर welcome पनि गर्नुभयो र चल्दैछ अझै पनि के भन्छ कोही मान्छेलाई 100
होइन, तपाईँले चाहिँ क्यान्सर लागेका मान्छेहरू बचाउनुहुन्छ अरे भन्ने कुरा सुनेको छौँ नि त हामी।
गर्न सकिन्छ। अब त्यो चाहिँ यस्तो हुन्छ, डक्टरकोमा
कस्तो मान्छे बचाउनुहुन्छ तपाईँले ठ्याक्कै भन्नुहोस्।
अब डक्टरकोमा जाँदा सिटी स्क्यान एमआरआई गर्दाखेरि हुबहु डक्टरकै जस्तो रोग छ, डक्टरले रिजल्ट फाइन्ड आउट गर्न सकेन यो रोग लाग्यो भनेर। त्यस्ता बिरामीहरूलाई अब देवतन्त्रबाट बलि हत्या प्राणी हत्या नगरिकन बुद्ध परम्पराबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका देवताहरू शक्तिपीठहरूलाई आह्वान गरेर 1 महिना 2 महिनासम्म होम लगाइदिएर नराम्रो नेगेटिभ ऊर्जाहरू छेद प्रेत मसान लडी मरेको झुन्डी मरेको प्रेत आत्माहरू हुन्छ भन्छन्। अब विज्ञानले त प्रेत आत्मा भनेको मान्दैन, तर आध्यात्मवादमा त्यो कुरो छ। 4 वेद 18 पुराणभित्रको कुरो सबै धर्मलाई का देवताहरूलाई पुकारेर मुस्लिम, हिन्दू, किराँत, बौद्ध, येशू क्रिस्ट सबै देवताहरूलाई पुकारेर पूजापाठहरू दिएर ती मान्छेहरूको नराम्रो चिज हटाइदिएर चाहिँ मान्छेलाई के भन्छ बचाउन सफल भएछु। डक्टरले गर्न नसक्ने काम पनि मैले गरेको छु कति ठाउँमा
गर्नुभएको छ तपाईँले, बचाउनु भएको छ। कस्ता कस्ता बिरामी बचाउनु भएको छ अहिलेसम्म तपाईँले?
बचाउन। अब कोही डिप्रेसन भएका मान्छेहरू हुन्छन्, अब डाक्टरले डिप्रेसन भनेर दबाई दिएर पागल जस्तो बनाएको हुन्छ, तर त्यहाँ उसको अकाल बिकालमा मरेको उसको परिवारमा पितृ आत्माहरू भड्किएको हुन्छ। कोही मान्छेले इन्द्रजाल चलाउने मान्छे, इन्द्रजाल मसान खेलाउने मान्छे, कालो वीर खेलाउने मान्छे, नराम्रो विद्या कालो विद्या कालो तन्त्र खेलाउने मान्छे, काला जादु खेलाउने मान्छेले मसान उठाएर हालिदिएर बौला जस्तो बनाएको हुन्छ। त्यस्तो बिरामीहरूलाई मैले उपचार गरेको छु। र चाहिँ अनि अर्को कुरा, मान्छेले अब डक्टरकोमा जाँदा फुल बडी चेकअप गर्दा पुरुषको पनि के भन्छ श्रीमानको पनि के भन्छ स्वास्थ्य स्थिति ओके छ, राइट छ, र श्रीमतीको पनि राइट छ, तर त्यस्तो अवस्थामा बच्चाहरू जन्मिएका छैनन् कति ठाउँमा भने बच्चा नभएको मान्छेलाई पनि त्यो नराम्रो चिजहरू नेगेटिभ ऊर्जा छेद प्रेत मसानहरू हटाएर 1 महिनादेखि 4 महिनाभित्रमा 3 महिनाभित्रमा मान्छेको के भन्छ बच्चाहरू के भन्छ बस्न सक्ने र बच्चा जन्मिने के भन्छ विधिहरू पनि मैले तन्त्रमन्त्र विधिबाट गरेको छु।
होइन, भनेपछि बाँझोपन भएका पुरुष होस् महिला होस् तपाईँहरूले उहाँहरूको चाहिँ नि बिउ छरिदिनुहुन्छ, बच्चा हुने बिउ छरिदिनुहुन्छ।
तर त्यहाँ अब हामीले बिउ छर्ने होइन, त्यो त उहाँहरूकै के भन्छ वीर्यबाट के भन्छ उत्पादन हुने चिज हो।
हजुर।
तर उहाँहरूको के भन्छ मेडिकल हिसाबले फिट भएर उहाँहरू डक्टर हिसाबले फिट भयो। तर यहाँ नङ्ग्रा मासुको सम्बन्ध छ, डाक्टर र तन्त्र, तन्त्र मन्त्र देवी देवता र के भन्छ डक्टरको साइन्स विज्ञान मेडिकल विज्ञान चाहिँ नङ्ग्रा मासुको सम्बन्ध छ।
तर तपाईँहरूलाई मान्दैन नि त विज्ञानले।
अब त्यो त हामीले
होइन, ज्योतिषलाई त मानेका छन्, तर यहाँ चाहिँ नि झाँक्री गुरु माता भन्नेहरूले त यहाँ ठग धन्दा चलाइरहेछ भन्ने कुराहरू आएछ।
त्यो त
सहरको कुनामा सटर सटर खोलेर सहरका प्रत्येक सटरहरूमा कुनाहरूमा तपाईँहरूमाथि त्यो आरोप लाग्छ नि।
आरोप त लाग्छ, तर कति ठाउँमा सबै ठाउँमा डक्टरले पनि कति डक्टरहरूले पनि के भन्छ धामी झाँक्री झारफुक र देवी देवता विश्वास गर्नुपर्ने बाध्यता परेको छन्। र कति ठाउँमा हामीलाई पनि ज्वरो आयो रुवाखोकी लाग्यो भने त हामी पनि डक्टरलाई मान्छौँ, दुइटै कुराको आवश्यकता छ। तर यो आध्यात्मिक विज्ञानबाटै के भन्छ सबै यो कुनै पनि मान्छेहरू, अब हामी जस्तो के भन्छ सिम्पल मान्छेहरू, साधारण मान्छेहरू, आम मान्छेहरू मऱ्यो भने कोही त अब अघिल्लो जन्ममा पापहरू गरेको छ, धेरै अपराधहरू गरेको छ भने सबै भूतप्रेत मसानहरू भएर घुम्छन्। तर सबै मान्छे भूतप्रेत मसान घुम्दैनन्। जो ध्यानी तपस्वी ऋषि महर्षिहरू अहिले पनि तपस्वीहरू छन्, ध्यान तपस्वी मान्छेहरू, ज्ञानी मान्छेहरू र के भन्छ धर्मगुरुहरू मऱ्यो भने उनीहरू मुक्त अनन्त पुरुष भएर ब्रह्माण्डको झुन्डमा बसेर उहाँहरूले के भन्छ ज्ञानको ज्योति छरिरहेको हुनुहुन्छ। त्यही के भन्छ मुक्त अनन्त पुरुषले चाहिँ के भन्छ दिएको ज्ञानको आधारमा यो अहिले के भन्छ यो क्यामेरा टेलिभिजनहरूको आविष्कारहरू गर्ने पनि मानव जाति नै हो, विज्ञान नै हो। त्यो विज्ञानको उसलाई उत्पत्ति गर्ने र यो आविष्कार गर्ने त्यो व्यक्तिलाई ज्ञान दिने चाहिँ ब्रह्माण्डको झुन्डबाट उनै मरेका मुक्त अनन्त पुरुषहरूले ज्ञान दिएर चाहिँ यो चिजहरूको आविष्कार भइरहेछ नि त। त्यही भएर दुइटै कुराको आवश्यकता छ। र यो
होइन, तपाईँले मरेको मान्छेलाई बचाएको छु भन्नुभएको छ, कस्तो मान्छेलाई बचाउनु भएको छ?
अब मरेको मान्छे भन्नाले यस्तै, त्यही मैले उदाहरण दिएँ त, डक्टरकोमा जाँदा हुबहु डक्टरकै यस्तो क्यान्सर भयो भनेर दबाई खाइरहेछ।
हजुर, कुन क्यान्सर भएको मान्छे बचाउनु भयो तपाईँले?
अब के भन्छ अब कोही अब के भन्छ पेटको चाहिँ के भन्छ यो ब्लड क्यान्सर भयो भनेर दबाई खाइरहेछ।
ठ्याक्कै भन्नुहोस्। भनेपछि ब्लड क्यान्सर भएका मान्छेहरूलाई तपाईँले बचाउनु भयो, जो चाहिँ डक्टरले बचाउन नसकेका।
अब ब्लड क्यान्सर भएछ, कोही नसा सम्बन्धीको प्रब्लम छ भनेर के भन्छ दबाई खाइरहेछ, तर त्यो दबाईले उसलाई क्याचअप गरिरहेको छैन।
हजुर,
उसको शरीरमा दबाई खाँदा खाँदा उसको करोडौँ बेसी दिएको छ, ठीक भएन त्यो व्यक्तिलाई। र अब त्यहाँनिर अब उनले चाहिँ कति जडीबुटी गरे त्यहाँ पनि ठिक भएन। धामी झाँक्रीकोमा झारफुक गर्न गए, देवी देवताहरूप्रति आस्था राखे, आस्तिक भएर गए, धामी झाँक्रीले झारफुक गर्दा 2-4 दिन सन्चो भयो, फेरि के भन्छ त्यो रोग बल्झियो र धामीले पनि सकेन, डाक्टरले पनि सकेन। अब म मर्ने अवस्था भयो, मलाई कसले बचाउला हे भगवान् भनेर बसेका मान्छे, त्यस्ता मान्छे मसँग जोडिन आउँछन्। र त्यस्ता व्यक्तिहरूलाई
भनेपछि के तपाईँ मसानी खेलाउनुहुन्छ? तपाईँ बाण हान्नुहुन्छ?
म बाण हान्ने, मसान खेलाउने, म कालो विद्या खेलाउने, त्यो इन्द्रजालहरू मसानहरू खेलाउने त्यस्तो ढोङ्गी मेरो कालो विद्या होइन। कालो विद्या खेलाउने, मसान खेलाउने, नराम्रो पाप कर्म गर्ने, क्रूर साधना गर्ने त्यस्ता व्यक्तिहरूले बाण हान्ने, मसान खेलाउने, मान्छेलाई बिरामी पार्ने, दुःख दिने गर्छन्। म त एउटा बुद्ध परम्परामा हिँडेको मान्छेलाई धर्म उद्धार गर्न हिँडेको मान्छे
होइन, तपाईँले यदि उपचार गरेका मान्छेहरू निको नभएको खण्डमा तपाईँले पैसा पनि फिर्ता गर्नु भएको छ अरे तपाईँले।
रिटर्न गर्दैछु। अनि म कसरी बाण हानेर मान्छे मार्छु त? गलत काम किन गर्छु म?
होइन, किन तपाईँ पहिलो पटक मैले नेपालमा आजसम्म सुनेको गुरुहरूमध्ये, ज्योतिषहरूमध्ये पहिलो मान्छे तपाईँलाई भेटेँ, तपाईँलाई देखेँ कि तपाईँले लागेको त उपचार नलागेको खण्डमा, तपाईँले गरेको उपचार निको नभएको खण्डमा तपाईँले पैसा फिर्ता गर्नुहुन्छ भन्ने खालको म चाहिँ एकदमै खुसी पनि भएको छु, प्रसन्न पनि भएको छु। आज गर्व मलाई अनुभूति भइरहेको छ तपाईँसँग कुरा गर्न पाउँदाखेरि। किन फिर्ता गर्नुहुन्छ तपाईँ जनताको पैसा?
अब किनकि उनले त पूजा गर्न आफ्नो उपचारको लागि, उद्धारको लागि मलाई निको हुन्छ, राम्रो हुन्छ, मलाई कति डक्टरको दबाई खाएँ, हुबहु डक्टरकै यस्तो छ लक्षण छ, डक्टर दबाई खाँदा पनि भएन, धामीकोमा जाँदा पनि भएन, अब देवी देवताहरूको थानमा जाँदा पनि भएन। अब म एउटा देवत्व प्राप्त गरेको मान्छे, देवी देवताको साधनामा बसेर राति राति सुदूरपश्चिमका देवताहरूमा मैले सबैभन्दा पहिला दैलेख जिल्लाको सदरमुकाममा अवस्थित बेलासपुर भैरव भन्ने मन्दिरमा रात्रिकालीन ध्यान तपस्या गरेर साधना गरेर अहिलेको घोर कलियुगमा पनि पश्चिम पहाडी जिल्लाहरूका शक्तिपीठहरूमा राति राति तपस्या गरेर मलाई देव ज्ञान प्राप्त भएर भगवान्हरूले मलाई वरदान दिएको तन्त्र मन्त्र ज्ञानहरू सबै सपनामा के भन्छ ज्ञानहरू ध्यान तपस्याबाट आँखा चिम्लेर यसरी ओम गरेर ध्यान गरेर राति राति बस्दाखेरि आएका ज्ञानहरू मलाई त्यो ज्ञान मैले के भन्छ नेगेटिभ दुरुपयोग गर्न, मान्छेलाई पैसा लुट्न, मान्छेलाई के भन्छ पैसा मात्रै खानको लागि, पैसा मात्रै कमाउनुको लागि मैले ज्ञान प्राप्त गरेको होइन।
होइन गुरु, तपाईँलाई पनि के मसानले 6 महिना लगेर चाहिँ तपाईँलाई शिक्षा दिया हो, खेला हो?
होइन, म त आफैले के भन्छ इच्छा, स्व इच्छाले मैले देवी देवताको साधना बसेको।
तर ज्योतिष त पढ्नुपर्छ नि त तपाईँले।
म ज्योतिष त पढेको, मैले मास्टरसम्मको ट्रेनिङ गरेको हो। ज्योतिषमा मेरो के भन्छ सर्टिफिकेट छन्, मैले
होइन, तपाईँले मास्टर डिग्री गर्नुभयो ज्योतिष, त्यसो भने।
ज्योतिषमा मास्टर डिग्रीसम्मको ट्रेनिङ गरेको छु, मैले ट्रेनिङ इन्स्टिट्युटबाट मान्यता प्राप्त संस्थाबाट गरेको छु।
हजुर हजुर, तपाईँसँग लाइसेन्स छ त्यसो भने,
मसँग सर्टिफिकेट छ, प्रमाणपत्र छन्, मैले ट्रेनिङ इन्स्टिट्युटमा गरेको हो।
बकाइदा छन्। हजुर, त्यसो भने तपाईँले ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्छ, ज्योतिष मन्त्रलाई चाहिँ बाचा गरेर भन्नुपर्छ, पल्साजी किन छुट्नु भएन आज?
हजुर।
तपाईँले नजिकबाट निहालिराख्नु भएको छ।
अब त्यो मैले यो एउटा दियो भगवान्को नाममा, मैले 33 करोड देवी देवताको नाममा एउटा यो दियो बालेको छु। मेरो दियो साँची छ, दियो साँची राखेर मैले के भन्छ दियोमा हात राखेर, यो तामाको दियोमा हात राखेर बोल्नु पर्दा मैले भगवान्को नाम जपेर खाने मान्छे, भगवान्को नाम जपेर मान्छेलाई उद्धार गर्ने मान्छे, निको भएन भने उसले उद्धार गर्ने भावले पैसा दिएको छ, निको भएन भने उसको पैसा खर्च गर्नुपर्छ, उसले कति ऋण गरेर ल्याएको होला, कति जग्गा जमिन धितो राखेर ल्याएको हुन्छ, म बाँच्छु भन्ने आशाले ल्याएको होला। त कतिलाई 50% मात्रै निको भयो भने 50% पैसा फर्काइदिएको छु, 75% निको भयो भने 25% रिटर्न गरिदिएको छु मैले। त्यो उहाँले अनुभवहरू बताए अनुसार
होइन, 100मा 100 पनि तपाईँले फिर्ता गरिदिनु भएको छ नि।
100मा 100 पनि गरिदिएको छु, 100 भएन भने गरिदिन्छु।
हजुर,
तर मैले त पूजापाठ गर्दा पनि उपचार भएन भने त त्यो पूजापाठ गरिसकेपछि देवतामा पूजा दिइसकेको पैसा
होइन, तपाईँले हात हेर्नुहुन्छ कि तपाईँले चाहिँ ग्रह दशाबाट, टिप चिनाबाट, केबाट हेर्नुहुन्छ?
म त सही जन्ममिति जन्म समयको आधारमा ग्रह केलाएर कुन दशा लागेको छ, कुन ग्रह लाग्दा के हुन्छ, कुन हुन्छ भनेर त्यो गणित विज्ञान हेर्छु। अर्को कुरो मान्छेको अनुहार हेरेर म भित्री ब्रह्मज्ञानबाट पनि
तर यहाँ चर्चित ज्योतिषहरू, अर्जुन छेत्री जस्ता ज्योतिषहरू, भाइरल ज्योतिषहरू त प्रहरीको कटघरामा कराब झ्याप भएर पुगे नि त।
अब उनले अब अरू फटागिरूहरूसँग गरेर के भन्छ पैसाको लालचा परेर केही फटाई कामहरू गरेर फटागिरूहरूसँग बाहिर 2 नम्बर धन्दा गरेर अन्य कारणले जेल पर्नु त त्यो उहाँको के भन्छ पाप कर्मको के भन्छ सजाय भएको हो नि त। त्यो ज्योतिषी गरेर जेल परेको होइन।
भनेपछि ज्योतिषहरू ठग होइनन्,
ज्योतिषहरू ज्योतिषशास्त्र पनि ठग छैन, गुरुहरू पनि ठग छैन, तर त्यो मान्छेको चेतनामा चाहिँ के भन्छ भर पर्ने कुरो हो।
गुरुहरू ठग होइनन्, झाँक्रीहरू ठग होइनन्, त्यसो भने माताहरू ठग होइनन्।
तर झाँक्रीले गर्ने झाँक्रीले उहाँ होइन, त्यो उहाँ होइन, म जनताको अदालतमा छु, सिधा कुरा जनतासँग भने जस्तो एउटा म चाहिँ एउटा यो दियो साँची राखेर बोल्दैछु।
ठ्याक्कै भन्नुहोस् है तपाईँले, तपाईँ जनताको अदालतमा हुनुहुन्छ गुरुजी।
अब कुनै पनि शास्त्र झुटो छैन, कुनै पनि देवज्ञान झुटो छैन, देवत्व झुटो छैन, तर त्यसलाई चलाउने एउटा सञ्चालक, उदाहरणलाई हामी काम त देवताले गर्ने हो। म देवी देवता पुकारेर चाहिँ अब चाहिँ 56 भैरव 64 योगिनी चाहिँ 1008 देवीहरू पूजा पुकारेर म उपचार गरिदिन्छु। कसैलाई त्यो देवताले छुन्छ उसको छेदमा सेनामेना तिम्रो कुनै मान्छेलाई मसान लाग्यो भने कालो विद्या चलाउने, इन्द्रजाल चलाउने, नराम्रो विद्या चलाउने मान्छेले मसानलाई बलि दिन्छ, प्राणी हत्या दिन्छ, मसानलाई भोजन दिन्छ र मान्छे निको हुन्छ। त्यो 2-4 दिनको लागि छेडेको हुन्छ, मसानले खाना पाउँछ छोडिदिन्छ, नभए छोड्दैन।
होइन, तपाईँले जस्तो मसान चलाउने मान्छेहरूले मान्छेको मासु खान्छ, तपाईँले खानु भएको छ मान्छेको मासु?
म माछाको मासु खान्न। अब म मसान लाग्यो भने म के गर्छु? डाइरेक्ट मसानको मालिक भूतप्रेतको राजा चतुर्महाराजका देवताहरूलाई पूजा दिन्छु।
होइन, हिजोको दिनमा बाबुबाजेले चाहिँ नि पाप लाग्छ है, भगवान्ले देखिरहेछन्, भगवान्ले सुन्छन्, यस्तो गर्नुहुन्न, यस्तो गर्दा पाप लाग्छ भनेर भन्नुहुन्थ्यो। आज चाहिँ नि त्यही मान्छे हामी, आज शिक्षित मान्छे हामी आधुनिक युगमा आएर चाहिँ पैसाको लागि मान्छेले जे पनि गरिदिने, ज्यानै मारिदिने होइन।
अनि तर त्यो त्यो त मान्छे फटा भयो नि तपाईँको।
यो कहाँ जाँदैछ यो समुदाय?
यो समुदाय त अहिले त घोर कलियुग भन्छन्, कलियुगको आयु 4 लाख के भन्छ 36,000 वर्ष भन्छन्।
ठ्याक्कै भन्नुहोस् तपाईँले।
र कलियुगको आयुमा चाहिँ तपाईँको चाहिँ यहाँ कलियुगमा मान्छे धेरै फटा भए, मान्छेले आफ्नो स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि हेरे सबै ठाउँमा।
त्यसो भने गुरुजी पल्सा किन छुटेन? ठ्याक्कै भन्नुहोस्।
अब पल्साको ग्रह गोचर एकदम खराब भएर आएको छ। अहिले मलाई पल्साको जन्ममिति जन्म समय प्राप्त नभए पनि चाहिँ मैले के भन्छ पल्सालाई अहिले भर्खर जन्मेको बनाएर हेर्दा, प्रश्न कुण्डलीबाट हेर्दा कुनै पनि मान्छेको जन्ममिति थाहा छैन भने उसलाई अहिले भर्खर जन्मेको बनाएर ग्रह खेलाएर प्रश्न कुण्डलीबाट, प्रश्न कुण्डलीको धेरै महत्त्व हुन्छ। यो मान्छे मर्छ कि बाँच्छ, यो मान्छेको मुद्दा छुट्छ कि छुट्दैन, यी हिसाब गर्दा उसलाई भर्खर जन्मेको बनाएर हेर्दा कन्या राशि ठबाट आयो, पल्साको राशि पनि पबाट, अब चलेकै नामलाई आधार मान्दा अहिले प्रश्न कुण्डली ग्रह गर्दा कन्या राशि, र अहिले प्रश्न कुण्डलीको ग्रहमा कन्या राशि आयो, लग्न धनु आयो। अब धनु लग्नको अनुसार उसको धनभावमै द्वितीय भावमा चाहिँ के भन्छ शनि गएर बसेको छ। अहिले भर्खर उसले जन्मेको बनाएर हेर्दा पल्साको मुखमा गएर द्वितीय भावमा शनि गएर बस्नु भनेको द्वितीय भाव भनेको नाता कुटुम्बको भाव हो, र त्यो नाता कुटुम्बको भावमा गएर शनि गएर पाप ग्रह गएर बस्नु र त्यहाँनिर सूर्यको दृष्टि हुनु, छैटौँ भावमा शत्रु भावमा गएर सूर्य बस्नु भनेपछि सूर्यको र शनिको दृष्टि हुनु भनेपछि तपाईँको शनि भनेको सूर्यले नक्कली आमाबाट जन्माएको चाहिँ शनि छोरो भनेर चाहिँ शनि र सूर्य भनेको परम शत्रु हुन्। र तिमी मलाई नक्कली आमाबाट जन्माउनु, तिमी मेरो आदेशमा नचल्ने, म त न्यायको देवता हुँ भन्छ शनिले। सूर्यले भन्छ म त राजा हुँ भन्छ, राजाको र न्यायाधीशको र्याङ ठ्याङ त्यहाँ मिलेन। भनेपछि द्वितीय भावमा कुटुम्बको भावमा शनि गएर बसिदिनु, त्यहाँ सूर्यको दृष्टि परिदिनु, छैटौँ भावबाट के भन्छ नवौँ दृष्टि, के भन्छ त्रिकोणीय दृष्टि, नवौँ दृष्टि छैटौँ भावमा बसेको सूर्यले त्रिकोण मार्गी हुँदाखेरि के भन्छ नवौँ दृष्टि त्रिकोणीय दृष्टि र बक्री सूर्य त्यहाँ विष योग सिर्जना गर्दैछ। भनेपछि पल्सालाई सपोर्ट गर्ने पल्साका आफ्नै इष्टमित्र दाजुभाइ उसका लागि बैरी भएका छन्, कण्टक भएका छन्, दुश्मन भएका छन्।
होइन, तपाईँले ठ्याक्कै भन्नुहोस् है, तपाईँ जनताको अदालतमा हुनुहुन्छ गुरु।
त्यो कारणले गर्दा पल्साको ग्रह अझै खराब छ। पल्साको ग्रह अझै खराब छ।
कति समय खराब छ, किन खराब भयो र अब के गर्नुपर्छ मुक्ति पाउनु?
अब त्यो चाहिँ पल्साले अलिकति के भन्छ शनि मृत्युञ्जयको जप गर्नुपर्छ, समग्र नौ ग्रहको शान्ति गर्नुपर्छ र 56 भैरवको र 64 योगिनीको के भन्छ पूजा गर्नुपर्छ, होम दिनुपर्छ। र पल्सालाई के भन्छ सजाय घटाउनको लागि घड्डीमा पनि के भन्छ 3-3.5 लाख जतिको यज्ञ गर्नुपर्छ, तान्त्रिक यज्ञ। त्यति गर्दा पल्सालाई सजाय घटाउन सकिन्छ।
होइन, तर तपाईँले त पैसाको बार्गेनिङ त गर्न मिलेन नि त जनताको अदालत।
पैसाको बार्गेनिङ गरेको होइन, मैले पूजा खर्च लाग्छ, यतिवटा देवतामा यज्ञ गर्नुपर्छ, यज्ञ खर्च भनेको हो। यज्ञ गर्दा सामग्री किन्नुपर्छ, ब्राह्मण पढाउनु पर्यो, त्यहाँ लामा गुरुहरू पढाउनु पर्यो, मुस्लिम गुरुहरू मौलवीहरू पढाउनु।
होइन, तपाईँले छुटाउन सक्नुहुन्छ पल्साजीलाई? ठ्याक्कै भन्नुहोस् है।
पल्सालाई म सजाय घटाउन चाहिँ सक्छु भनेर योभन्दा अघिल्लो मिडियाहरू पनि मैले कहीँ बोलेको थिएँ।
हजुर
त्यो मैले बोलेको तुरन्त बोलेको के भन्छ एक महिनाभित्रमा पल्सालाई एकचोटि छोड्ने जस्तो पनि भयो, पल्सालाई अलिकति मुद्दा खुकुलो पनि भयो।
हजुर
त्यो मेरो मन्त्रको प्रभावले हो। मैले एउटा नेपाली दाजुभाइ हो, यदि पल्सा मेरो बाउपट्टिको पनि होइन, आमापट्टिको पनि होइन, समीक्षा अधिकारी मेरो बाउपट्टिको आमापट्टिको पनि होइन, र पल्साका बाबामा पनि मेरो छोरो छुट्याइदेऊ भनेर आएको छैनन्, र पल्सालाई जाकिदेऊ भनेर के भन्छ समीक्षाको परिवार पनि मसँग आएका छैनन्।
हो।
र त्यस्तो भए पनि एउटा नेपाली नागरिक हो, पल्सालाई यदि पैसाको लालचामा परेर यदि केटी पक्षलाई कसैले पैसाको लालचामा उचालेर पल्सालाई यदि फसाउनलाई कुनै गलत राजनीतिक षड्यन्त्र गरिएको हो, पल्साको दशा गरेर पनि बिग्रिनु, पल्सालाई दुश्मन पनि लाग्नु, पल्साका आफ्नै इष्टमित्र पनि पल्साको लागि विरोधी भइदिनु, त्यस्तो हुँदाखेरि यदि पल्साको गल्ती छैन र पल्सालाई ग्रह दशाको कारणले छ भने पल्सालाई के भन्छ यदि गल्ती छैन भने सम्पूर्ण देवी देवताले 33 करोड इन्द्रादि देवी देवताले चाहिँ पल्सालाई सपोर्ट गरौँ भन्न मैले आफ्नै निजी खर्चमा लगभग सानो के भन्छ पूजापाठ गरिदिएको थिएँ।
र उसलाई अलिकति केही न केही सजाय घटे जस्तो पनि भएको थियो। अब साँच्चै पल्सालाई सजाय घटाउने हो भने पल्साको परिवारले यज्ञ गर्नु,
होइन, अब पल्सालाई छुटाउन के के गर्नु पर्यो ठ्याक्कै भन्नुहोस् है। यो वकिलहरूले पनि काम गरेन भन्ने कुराहरू आएछ, पैसाको चलखेल भएको छ भन्ने कुराहरू आएछ, के के भएको छ ठ्याक्कै भन्नुहोस् तपाईँले।
पल्सालाई छटाउन 56 अब ऊ भएको छ, एकदम भएको छ। त्यो त ग्रहदशा खराब भएकोले वकिलहरू पनि के भन्छ पैसा बिकेका छन्, पल्साको पक्षमा बोले जस्तो भएका छन्, के भन्छ उता विपरीत के भन्छ पल्साको प्रतिपक्षबाट केटी पक्षबाट पैसा खाएका छन्। त्यो भएको कारणले गर्दाखेरि र वकिल चाहिँ पल्साले अलिकति आफू जन्मेको ठाउँबाट या देशको केन्द्र भागबाट पूर्व दिशाको वकिल लाउँदा शुभ हुन्छ। अब पल्सालाई अझै तिनतिरबाट के भन्छ मुद्दा आउला जस्तो छ, पल्सालाई अझै तिनवटा मुद्दा रेडी भएको जस्तो देखिन्छ यहाँ ग्रहबाट हेर्दा।
भन्नुहोस् गुरु। होइन, ठ्याक्कै भन्नुहोस् है गुरु तपाईँले।
अब पल्सालाई यो कुण्डलीबाट प्रश्न कुण्डलीबाट हेर्दा प्रश्नको लग्नेश चाहिँ के भन्छ उत्तर दिशामा गएर बसेको छ, मङ्गलको घरमा आफ्नै राशिमा बलवान त भएको छ, पल्साको लग्न त अलिकति बलवान छ, कता कताबाट सपोर्ट पनि मिल्ने सक्ने योग छ। अब धनभावमा भनेपछि अष्टम शनि छ, खुट्टामा शनिको दृष्टि छ, पल्साको एकदम के भन्छ डिले गतिमा, एकदम के भन्छ ढिलो गतिमा, स्लो गतिमा, स्लो मोसनमा चल्छ। अझै के भन्छ वकिलहरू ढिलासुस्ती हुन्छन्, न्यायाधीश श्रीमानहरू ढिलासुस्तीमा हुन्छन्, पल्साका इष्टमित्रहरू पनि पल्साका प्रतिपक्ष मुद्दाधारीबाट पैसा खाएर पल्सालाई फसाउने पक्षमा छन् र पल्सालाई के भन्छ अहिले पूर्व उत्तर दिशाबाट एउटा मुद्दा आउन आँट्दैछ र पश्चिम पूर्व उत्तर र पश्चिम उत्तरतिरबाट अझै के भन्छ दुईटा स्त्रीको मुद्दा आउन सक्ने योग छ। त्यो स्त्रीको अब मैले नाम त तोकेर भन्न सक्दिनँ। अब राशि हेर्दाखेरि चाहिँ यो कुण्डलीबाट हेर्दाखेरि यो शनिको दृष्टि परेको छ। अब शनिको दृष्टि भनेपछि शनिको राशि अब चाहिँ भनेपछि यता मकर राशि हुन्छ, मकर राशि भनेपछि जबाट नाम उठेको मान्छे पनि हुन सक्ला कुनै, र खबाट हुन सक्ला, त्यस्तो नामहरू जोड्न सक्छ। तर अब ठ्याक्कै नामै तोक्न चाहिँ अलिक सकिएन। पश्चिम उत्तर र पूर्व उत्तर दिशाबाट अझै दुईटा स्त्रीको मुद्दा पल्सालाई अलिकति दबाब वज्रपात आउला जस्तो खालको योग छ।
भनेपछि अब के गर्नु पर्यो त यो कुराहरूलाई सबैलाई मिलाएर पल्सालाई चाँडोभन्दा चाँडो छुटाउनको लागि ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब यसलाई बचाउनको लागि पल्सालाई पोजिटिभ, पल्साका दुश्मनहरूलाई, पल्साका दुश्मनी पक्षलाई पोजिटिभ बनाउनको लागि र पल्साको चाहिँ वकिलहरूलाई पोजिटिभ बनाउनको लागि, पल्साको ग्रहलाई पोजिटिभ बनाउनको लागि, पल्सालाई लागेको राहु केतुलाई पोजिटिभ बनाउन हामीले 56 भैरवको यज्ञ, 56 भैरव देवताहरूको नाममा यज्ञ गर्नुपर्छ, 64 योगिनीको नाममा यज्ञ गर्नुपर्छ र वकिल परिवर्तन गर्नुपर्छ।
वकिल परिवर्तन गर्नुपर्छ।
यी सबै गर्नको लागि वकिललाई मात्रै पैसा खुवाएर हुँदैन कि देवी देवतालाई पनि के भन्छ पूजापाठ र यज्ञ गरेर चाहिँ यता पनि खर्च गर्नुपर्छ।
भनेपछि अब पल्साजीको जस्तो धेरै खेलोमेलो भयो, छेलछाल पेलपाल झेलझाल गरे भन्ने कुराहरू आएको छ, तर तपाईँले नजिकबाट निहालिराख्नु भएको छ नि तमाम नेपाली जनताहरू जो चाहिँ नि पल्सा किन छुटेन आज नै रोएर फोन गरिराख्नु भएको छ, उहाँलाई के सन्देश दिनुहुन्छ तपाईँ?
भयो। अब पल्साका बा आमालाई मेरो सम्पर्क नम्बर म यहाँ उपलब्ध गराउन चाहन्छु। पल्साको परिवार, पल्साका शुभचिन्तक कोही न कोही त होलान्, सबै दुश्मन त नहोलान्। पल्सा पनि पूर्वजन्ममा केही न केही पुण्य काम गरेको होला, यो जुनीमा नि कतिलाई उद्धार पनि गरेको होला, सबै ठाउँमा फटाइ नगरेको होला। उसलाई पनि कुनै न कुनै एउटा दुईवटा देवता त 33 करोड देवता, एउटा दुईवटा देवता त पोजिटिभ होलान्। उसका पक्षका मान्छेले मेरो सम्पर्क नम्बरमा फोन गर्नु पर्यो, मसँग आउनु पर्यो र के गर्नुपर्छ छुटाउनु भन्दा तान्त्रिक यज्ञ गर्नु पर्यो। यो बाहुन मात्रै पढाएर दिनभरि बाहुन पढाएर दक्षिणा पचायो भने जस्तो पाठ मात्रै गरेर हुँदैन। तान्त्रिक यज्ञ गरेर सम्पूर्ण देवताहरूलाई पोजिटिभ बनाएर हामी जस्ता सिद्ध साधकहरूबाट चाहिँ के भन्छ
होइन, तपाईँले आज दुधको दुध पानीको पानी बताउनु पर्ने हुन्छ।
दुधको दुध पानीको पानी बताउँदैछु।
तपाईँ भाइरल हुन त यो सब कुरा भनिराख्नु भएको छैन नि।
नै भाइरल हुन भनेको छैन। भोलि मैले त्यो पल्सालाई मैले सजाय घटाउन सकिनँ भने पल्साबाट लिएर खर्च लिएर पल्साको लागि यज्ञ गरेको तान्त्रिक यज्ञ गरेको पैसा मैले सबै फर्काउनुपर्छ। यो मिडियामा बोलेर म के भन्छ दियो के भन्छ कलशको कसम खाएर बोल्दैछु। म ग्रह दशा शान्ति गर्नुपर्छ, मजाले नौवटै ग्रह शान्ति गर्नुपर्छ।
भनेपछि के ग्रह दशा काट्नुपर्छ पल्साजीको?
प्रायः एकचोटि
होइन, कुन कुन ग्रह कुन कुन दशा लागेको छ पल्सालाई ठ्याक्कै भन्नुहोस्।
अब पल्सालाई अब शनि भनेको न्यायाधीश हो, सूर्य भनेको के भन्छ राजा हो। अब दुईटा ग्रह शान्ति गरेपछि हामी यहाँ तिनजना मान्छे बसिरहेको छौँ, उताबाट चिया बाँड्दै आयो, पानी बाँड्दै आयो, बिचको मान्छेलाई छुटाउनु त भएन। नौवटै ग्रहलाई शान्ति गर्नु पऱ्यो, नौवटै ग्रह पोजिटिभ बनाउनु पऱ्यो। त्यहाँमाथिबाट भएन 56 भैरवको पूजा लाउनु पऱ्यो, 64 योगिनीको 1008 देवीहरूको यज्ञ गर्नु पऱ्यो, तान्त्रिक यज्ञ गराउनु पऱ्यो मजाले धर्मगुरुहरू पढाएर। त्यो मेरो माध्यमबाट म जस्ता के भन्छ सिद्ध साधकहरू राति राति के भन्छ ध्यान तपस्या गरेर सिद्ध गरेर के भन्छ नेपालकै शक्तिपीठहरूमा बसेर सिद्ध गरेरका सिद्ध साधकहरू हामी जस्ता मान्छेहरूबाट ब्रह्मज्ञान खोलेका हामी जस्ता ब्रह्मज्ञानीहरूबाट पाठ गराउनु पऱ्यो। नाम मात्रै बाहुन छ, राति राति डाउन छ भने जस्तो खालको तरिकाको पाठ गराएर हुँदैन। यदि
होइन, तपाईँले त राई लिम्बू बाहुन छेत्री बाहुन डाउन भने जस्तो कुरा गर्नुभयो त अहिले।
त्यही त पाठ अब नाम मात्रै म बाहुन हुँ, म चाहिँ के भन्छ गुरु हुँ भनेर मात्रै भएन, त्यो भित्र चाहिँ ब्रह्मज्ञान खुलेको ब्रह्मज्ञानी हुनु पर्यो नि, देवत्व सिद्धि गरेको।
भनेपछि के गुरुहरूले पनि बिजुली पानी चढाउँछन् यहाँनिर?
हजुर, कति अब गुरुहरू के भन्छ फटा पनि होलान्, कति गुरुहरू पक्राउ पनि परिरहेछन्, कति गुरुको मुद्दा पनि परिरहेछ। सबै गुरुको नाममा सबै गुरु हुँदैन, कोही गुरु पनि हुन्छन् भित्रभित्र।
गुरुको नाममा गुरु हुन्छन् भनेपछि
अब बाहिर म शिवशक्ति बाबा हुँ, अदृश्य बाबा हुँ भन्ने, बाहिर 5 प्याज खान हुने, पहेँलो लुगा लगाएर बस्ने, राति राति गएर भूत प्रेत मसानहरू खेलाउने, नराम्रो के भन्छ काटमार बलि हत्या गर्ने, दुनियाँका छोरीचेलीहरू अपहरण गर्ने, दुनियाँलाई के भन्छ बलात्कार गर्ने, त्यस्ता गुरुहरूको कारणले गर्दा नै हामी जस्ता सिद्ध साधकहरू डाउन हुनु परेको छ। मैले के भन्छ आफू म यस्तो काम यो के भन्छ देवी देवता पूजा गर्ने मान्छे भएर मैले मेरै लाइनको मान्छेलाई के भन्छ बदनाम गर्ने त मेरो रहर होइन। तर
होइन, तपाईँलाई अब विश्वबाट एकदमै 3 करोड नेपाली जनताहरूले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, उहाँहरूले कसरी सम्पर्क गर्न सक्छन् त?
हजुर अब मेरो सम्पर्क नम्बर अब मेरो 9842202534 भनेको यो एनटिसीको नम्बर हो। यो 9842202534मा भाइबर पनि छ, यही 9842202534मा वाट्सएप पनि छ, यसमा के भन्छ तपाईँको इमो पनि छ। 9842202534 भनेको यो एनटिसीको नम्बरमा कल गर्न सक्नुहुन्छ। अर्को एक्सटेन्सन नम्बर मेरो एनटिसी एनसेलको 9826552950 हो, 9826552950। यी नम्बरमा सम्पर्क गरेर वा मेरो के भन्छ फेसबुक आइडीमा आएर कुराकानी गरेर ज्योतिषीय भविष्यवाणी के भन्छ डाक्टरले असम्भवलाई के भन्छ तन्त्र मन्त्रबाट उपचार ग्यारेन्टी छ भन्ने फेसबुक आइडीमा सम्पर्क गरेर कन्ट्याक्ट गरेर भिडियो कलबाट प्रत्यक्ष गरेर टाढा हुने देश विदेशमा हुने नेपालीहरू उहाँ कति डक्टर लाउँदा उपचार भएन, धामी लाउँदा उपचार भएन, आपद विपदमा पर्नु भएको छ भने यहाँबाट उहाँको नाम र फोटोबाट तान्त्रिक यज्ञ गरेर मैले उपचार पनि गरेर उहाँलाई विदेशमा बसेको सात समुद्र पारी बसेको मान्छेलाई पनि यहाँबाट उसको समस्या समाधान गर्न सक्ने त्यतिसम्म मसँग क्षमता छ। त्यो मलाई देउताले भगवान्ले दिएको वरदान हो, वरदान साबितै छ।
भनेपछि अब पल्सा कहिले
तर म मसान खेलाउने मान्छे चाहिँ फटा चाहिँ यो ढोङ्गी चाहिँ होइन, म शुद्ध देउता हो, काठमार बलि कसम खाएर भनिरहेको छु।
होइन, कसम खाएर भन्नुहोस् तपाईँले।
देउताको नाममा प्राणी हत्या बलि हत्या नगर्नु भनेर ऋग्वेदको 111 नम्बर पेजमा लेखेको छ। ताकि त्यो ऋग्वेद भनेको ब्राह्मणहरूले चलाउने वेद हो। अनि म ब्राह्मण हुँ भन्ने, हिन्दू हुँ भन्ने, अनि भटाभट गरेर चाहिँ देउता थानमा गएर बोका बलि गर्ने, प्राणी हत्या गर्ने, त्यो कहाँसम्मको के भन्छ फटाइ हो त? कुनै पनि देउताले बलि दे मलाई, प्राणी हत्या गरेर भनेर मलाई भोग दे भन्छ, कसैले आफ्नो छोराछोरी काटेर दिन सक्छ? त्यस्तै हो नि त। तपाईँलाई मासु खान मन छ, पसलबाट सब्जी किनेर ल्याएर खानुहोस्, मरेको के भन्छ प्राणीहरू खाएन भने त्यो सबै फेरि संसार कसरी थाम्छ भनेर त्यो प्रश्न पनि उब्जिन सक्ला। यहाँ सबै प्राणीहरू कसरी नखानु भने यहाँ मान्छेको त यत्रो संस्था के भन्छ भार भइसकेको छ, पृथ्वीलाई नआट्ने भएछ। जीवजन्तुहरू पनि के भन्छ कुनै न कुनै त एउटाले अर्कोलाई खान्छ, अर्कोले अर्कोलाई खान्छ, यो पनि एउटा सर्कल साइकल हो, प्रक्रिया हो भन्छन्। तर देउताको नाममा बलि हत्या प्राणी हत्या नगर भनेर 4 वेद 18 पुराण लेखेको छ। तपाईँको हिन्दूहरूले चलाउने ऋग्वेदको 111 नम्बर पेजमा पनि लेखेको छ बलि हत्या प्राणी हत्या नगर देउता नाममा। तब मुस्लिमहरूले चलाउने अझ यजुर्वेदमा पनि तन्त्र मन्त्रको साथ यजुर्वेदमा पनि मुस्लिम गुरुहरूले चलाउनु उसमा पनि बलि हत्या प्राणी हत्या नगर्नु भनेको छ। लामाहरूले चलाउने अथर्ववेदमा पनि नगर्नु भनेको छ, सामवेदमा पनि नगर्नु भनेको छ। 4 वेद 18 पुराणकै हाँगा बिगा हुने धर्म भनेका, यो धर्म भनेको एउटा राजनीतिक पार्टी खोले जस्तो हो, सबै मान्छे उस्तै हो। म जुन जातको मान्छे आए पनि उपचार गरिदिन्छु। एउटा के भन्छ चाहिँ ब्राह्मण मर्न आँटेको छ, उसलाई रगतको कमी भएछ भने त्यहाँ दमाई सार्कीको छोराले के भन्छ गुरुङ के भन्छ राई किराँतीको छोराको रगत चाहिँ उसलाई चल्ने, त उसलाई के भन्छ पानी चाहिँ नचल्ने, त कस्तो खालको धर्म हो? कहाँ कति नम्बर पेजमा लेखेको छ चाहिँ तल्लो जात माथिल्लो जात छोएको खानु हुँदैन भनेर हो। नराम्रो के भन्छ फोहोर मैला चिजहरू मान्छेले के भन्छ मरेको सिनो खायो, फोहोर मैला गन्ध भयो भने बाउले छोएको पनि म खान्न, त्यो त ब्याक्टेरियाहरू सर्छ भनेर उसले उ गरेको हुन्छ। अमेरिका जापानमा जुत्ता सिलाउने मान्छेले छोएको पानी खान्छ, नेपालमा चाहिँ किन नखाने? त्यस्तो ढोङ्गी परम्परा यो राणाहरूले बनाएको जातपात भनेको कुनै पनि वेदशास्त्रमा लेखेको छन्। जुन जातको मान्छे आयो भने उपचार गरिदिए खै हामीले लागेको छ त, भगवान्ले छुट्याएको छ नि त सबै मान्छेलाई ब्रह्मज्ञान। विश्वामित्र के थिए त? विश्वामित्र भनेको शूद्र हो, कामी दमाईको वंश, त उसले पनि देवत्व प्राप्त गर्यो, उसलाई पनि भगवान्ले साथ दिए त हो। यस्तो तरिकाले अब हाम्रो समाज कता जाँदैछ? यो ढुङ्गी परम्परातिर जाँदैछ, काठमार बलि हत्यातिर जाँदैछ। यो त मरेको मसान पुजेको, वीर मसानहरूलाई पुजेको हो। मसालाई मसान लाग्यो भने मान्छेले कुखुरा काटेर बलि दिन्छ, मान्छे निको हुन्छ, नहुने होइन। त्यो 2-4 दिनको लागि हुन्छ, 2-4 महिनाको लागि हुन्छ। त्यो मसानले बलि खाउँछ छोडिदिन्छ, फेरि बलि खान नपाएपछि फेरि लागिहाल्छ।
होइन,
त्यो मसान लाग्यो भने मसानको मेन मालिक चतुर्महाराज देउता शमशानकाली
यो समाजमा यो दुनियाँमा के मसान साँच्चीकै हुन्छ नि त?
हुन्छ। मरेको मान्छेहरू के भन्छ तरेन, उसले मुक्ति पाएन भने केही समय प्रेत योनिमा डुल्छ, भूत प्रेत मसान भएर आत्मा त मरेको हुँदैन मान्छेको, यो शरीर पो मरेको हुन्छ। यो शरीर त एउटा ल्यापटप हो नि, यहाँ त हामीले जुन प्रोग्राम हाले पनि भयो, यो शरीर एउटा ल्यापटप हो, यो एउटा क्यामेरा हो। यहाँ हामीले पोजिटिभ कुराहरू के भन्छ भाइब, पोजिटिभ भाइब्सहरू राख्यौँ भने पोजिटिभ भाइब्सहरू रहने हो, नेगेटिभ भाइब्सहरू राख्यौँ भने नेगेटिभ भाइब्स रहने हो। त्यो दिमागमा जति कुराहरू हामीले अपलोड गर्न सक्छौँ, जति जस्तो यहाँ के भन्छ क्यामेरामा हाम्रो ल्यापटपमा चाहिँ कुराहरू हामीले के भन्छ अपलोड गरेर डाउनलोड गरौँ भने जस्तै हामीले पनि मन्त्रहरू देवताको नामहरू जप माला रुद्राक्ष माला यसरी अब जप्ता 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 गएपछि त्यो मान्छे रिजिस्टर हुने हो क्या केसमा। अनि र त्यो के भन्छ मन्त्रका ती देवताहरूलाई पुकार्ने बित्तिकै त्यो ठ्याक्क त्यो ठाउँमा गएर काम गर्छ। अब मसान लाग्यो, अरूले बोका काटेर 2-4 दिनको लागि निको हुन्छ, फेरि मसानले खान नपाएपछि फेरि लाग्छ। त्यसको सटिक उपाय छ। मसान लाग्यो, मसानको मेन मालिक त को हो त? एउटा देवी त हुन्छ, त्यसको पनि देवता मालिक त हुन्छ नि त। कुनै बच्चाहरूले आएर धेरै चकचक गरेर डिस्टर्ब गर्यो भने उसको बाबाआमालाई कम्प्लेन गरेपछि उनको बच्चाहरू लिएर जाऊ भन्दा लान्छ नि त उसलाई कम्प्लेन गरेपछि। मसान लाग्यो, मसानहरूको मेन देवी भनेको महाकाली, महाकालीले शमशानकालीको नाममा सिङ्गो फलको बलिले मजाले पूजा गरिदिनुहोस्, पाठ गरिदिनुहोस् न, तेरो सेनामेनाहरू लिएर जाऊ भने मसान शमशानकालीले महाकालीले मसान कन्ट्रोल गरिहाल्छ नि, भैरव देवतालाई पूजा दिनुहोस् न, सिङ्गो फलको बलिले पनि हुन्छ नि।
होइन गुरुजी, अब लगभग हामी अन्तिमतिर आएको छौँ। अघि तपाईँले भन्नुभयो कि पल्साको वकिलहरू काम नदिने भयो, यिनीहरूले पैसामा बिके भन्नुभयो, तर जस्तो पीडित भनेको गायिकाले बयान त परिवर्तन गरिसक्यो नि, अब पल्सालाई छोड्नुपर्छ भनिरहेछ नि उनले त।
पल्साको वकिल काम लाग्दैनन्, पल्सालाई अब अनि हो पल्साको गल्ती होइन रहेछ भन्ने यहाँ प्रमाणित भयो नि त। पल्साको गायिका जसले पल्सालाई मुद्दा हाल्ने केटीले चाहिँ मलाई अर्काले उक्साएर पैसाको लालचा देखाएर त्यो केटी र केटीका बा परिवारले
हो, त्यसो भने तपाईँले किन वकिलहरूलाई अघि आरोप लाउनु भयो?
अनि वकिलहरूलाई
विपक्षबाट पैसा खायो भन्नुभयो तपाईँले,
त्यो त के भन्छ उसले के भन्छ स्वयं के भन्छ त्यो मुद्दा हाल्ने मान्छेले आएर बोलिरहेको छ हामीलाई अर्काले उचालेको भरमा हामीले पैसा खर्च गरेर पल्सालाई फसाउनको लागि कसैले कुनै मान्छेद्वारा हामी परिचालित भएको हो भने चाहिँ त्यो वकिल पनि त परिचालित भयो नि त।
हो। त्यसो भने अब पल्सा कहिलेसम्म छुट्छ ठ्याक्कै?
अब पल्सालाई अझै के भन्छ अस्ति एकचोटि के भन्छ पल्साको ग्रह अलिकति पोजिटिभ भएको थियो, छुट्ने चान्स थियो। त्यति बेला अलिकति पूजापाठहरू तान्त्रिक यज्ञहरू गरेको थियौँ न, छिटै निकाल्न सकिन्थ्यो। अब अलिकति लम्बियो, ग्रह भनेको महिना महिनामा चेन्ज भइरहने चिज हो। अब अलिकति हामीले तन्त्र मन्त्र यज्ञ गर्दा 3-4 महिनाभित्रमा चाहिँ पल्सालाई जरिवानामा छुटाउन सक्छु भनेर मसँग ग्यारेन्टी छ, म गर्न सक्छु। यदि के भन्छ गर्दै जाँदा डाक्टरले पनि उपचार गर्दा गर्दा बिरामी मर्छ, मैले उपचार गर्दै जाँदाखेरि मैले तन्त्र मन्त्र यज्ञ गरेर पल्सालाई के भन्छ सजाय घटाउने प्रोसेसमा जाँदाखेरि तान्त्रिक यज्ञ गरेर यदि पल्सालाई गराउन सकिनँ, पल्साको परिवारले उपचार के भन्छ लागि लागेको खर्चहरू रिटर्न गरिदिन्छु म।
होइन, तपाईँ पल्सालाई छुटाउन सक्नुहुन्छ ठ्याक्कै भन्नुहोस् है।
सजाय घटाउन सक्छु म,
अघि छुटाउन सक्छु भन्नुभएको थियो तपाईँले,
नै सजाय घटाएर उसलाई के भन्छ 10 वर्ष लाग्ने मुद्दा 5 वर्ष गर्न सकिन्छ। ऊ 1 वर्ष जेल पर्ने छ भने 3 महिनामा के भन्छ रिहा गर्न सकिन्छ। त्यो काम चाहिँ गराउन सकिन्छ तान्त्रिक यज्ञ गरेर, यदि पल्साको गल्ती छैन।
होइन? त्यो जादुको छडी के हो त ठ्याक्कै बताइदिनु नि तपाईँले।
जादुको छडी होइन, त्यहाँ जादु छैन, किनकि पल्साको यदि गल्ती छैन, पल्सालाई त्यसै फसाउन खोजिएको र कोही राजनीति गरेर पल्साको ग्रहहरू बिग्रिएको छ भने ग्रहहरूको तान्त्रिक यज्ञ गरेर 56 भैरवको तान्त्रिक यज्ञ गरेर 1008 देवीहरूलाई पूजा दिएर सम्पूर्ण देवताहरूलाई चाहिँ पूजा दिएर चाहिँ देवी देवता र ग्रहहरूलाई पोजिटिभ बनाएपछि पल्सालाई सजाय कम हुन्छ। त्यो एउटा आध्यात्मिक के भन्छ शास्त्रमा लेखिएको एउटा शास्त्रीय प्रमाणको आधारमा म बोल्दैछु।
होइन, तपाईँले सम्मानित अदालतमा अहिले चाहिँ विचाराधीन मुद्दामाथि तपाईँले चाहिँ विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ।
विचार पुर्याएर बोलेको मैले पल्सा।
सम्मानित अदालतमा श्रीमानहरूलाई तपाईँले सम्मान गर्नुपर्छ, नेपालको कानुनलाई, नेपालको संविधानलाई तपाईँले सम्मान गर्नुपर्छ।
अनि सम्मान गर्छु म सम्मान गर्छु, मैले श्रीमानलाई पनि अपमान गरेको होइन, पल्साको वकिललाई पनि अपमान गरेको होइन, तर पल्साको ग्रह कमजोर भएकाले गर्दा, पल्साको देवी देवताहरू के भन्छ नेगेटिभ भएको कारणले गर्दा उसको लागि पोजिटिभ भएका आफ्ना इष्टमित्र नेगेटिभ भएका छन्, त्यसलाई पोजिटिभ बनाउनको लागि उसँग नेगेटिभ भएका श्रीमानहरूलाई, वकिलहरूलाई पोजिटिभ बनाउनको लागि उहाँको 9वटा ग्रह चाहिँ शान्ति गरेर तान्त्रिक यज्ञ गरेर 10 महाविद्याका देवीहरूको तान्त्रिक यज्ञ गरेर 56 भैरवको यज्ञ गरेर 1008 देवीहरूलाई पूजा दिएर सम्पूर्ण पृथ्वीभरि भएका देवी देवताहरू सम्पूर्ण 4 वेद 18 पुराणका देवतालाई तान्त्रिक यज्ञ गरेर पल्साका सबै चिजलाई पोजिटिभ बनाएर ग्रह पोजिटिभ, देवी देवता पोजिटिभ गरेर नेगेटिभ भाइब्रेसनहरू उसको हटाएर चाहिँ तान्त्रिक यज्ञद्वारा चाहिँ के भन्छ मन्त्र भनेको पासवर्ड हो, देवी देवता आह्वान गर्ने मन्त्रद्वारा देवी देवताहरू आह्वान गरेर वेदशास्त्र पढेर उनलाई सजाय घटाउन सकिन्छ। उनलाई हेरेर बस्नुहुन्न, हजुरहरूलाई के भन्छ गलत कमेन्ट गरेर अपशब्दहरू अपाच्य शब्दहरू लेखेर मिडियाको बदनाम नगरिदिनु होला। हजुरलाई इच्छा पऱ्यो भने हेर्नु होला, इच्छा नपरे त्यसलाई के भन्छ हजुरले अफ गरिदिनु होला भनेर पनि, र फेरि फेरि यस्तै ज्ञानवर्धक कुराहरू र लिएर आउँछु भन्दै अर्को के भन्छ भिडियोसम्मको लागि म सबैलाई सादर नमस्कार गर्न चाहन्छु।
हस्, धन्यवाद।